शहीद मैदानलाई अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बनाउन विराटनगर उपमहानगरपालिकाले करिब 51 लाख र राष्ट्रिय खेलकुद परिषदले 9 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको थियो। तोकिएको समयमा काम सम्पन्न गर्न नसकिए पनि उपमहानगरपालिकाको आन्तरिक स्रोतको बजेट भएकोले फ्रिज भने नभएको मोरङ जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख देवराज कठुवालले जानकारी दिनुभयो। आउँदो 6 महिनाभित्रमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि लगातार काम गरे छिट्टै सम्पन्न हुने कठुवालले बताउनुभयो।
यो दुईटा किसिमको बजेट यसमा रहेको, एउटा चाहिँ जगेडा कोषको, नगरपालिकाको जगेडा कोषको र अर्को नगरपालिकाको आन्तरिक स्रोत समेतको रकम भएको हुनाले जगेडा कोषको काम सम्पन्न गरिसकेर आन्तरिक स्रोतको कामको लागि चाहिँ अरू 6 महिना म्याद थप गरिएको चाहिँ म्याद थप गरिएर हाम्रो कार्य सम्पादन अगाडि बढायो। घाम लाग्यो भने यहाँ काम गर्न सक्ने अवस्था भयो भने लगभग एक हप्ताभित्रमा काम सम्पन्न भइसक्छ।
यो फुटबल मैदान 115 मिटर लम्बाई र 85 मिटर चौडाइको हुनेछ भने मैदानको पानी निकासका लागि पक्की नाला बनाइँदैछ। अहिलेसम्म करिब 25 लाख रुपैयाँ खर्च भइसकेको छ भने निर्माणका क्रममा पानी पर्दा करिब 2,50,000 रुपैयाँ बराबरको चपरी नष्ट भएको थियो।